नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, छठको महापर्व संस्कृति, प्रकृति अनि समाजबीचको गहिरो एकताको प्रतीक हो। बिहार विधानसभा चुनाव प्रचारको क्रममा तेजस्वी प्रसाद यादवले उनको सरकार सत्तामा आए पंचायती राज प्रतिनिधिहरूलाई 50 लाख रूपियाँको बीमा कभरेज प्रदान गर्ने वाचा गर्नुभयो। अर्कोतिर केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, केवल एनडीएको डबल इन्जन सरकारले मात्रै बिहारलाई विकासको मार्गमा लान सक्नेछ। दक्षिण पूर्व एसियाई देशहरूको संगठन आसियानको वार्षिक शिखर सम्मेलन आजदेखि मलेसियाको क्वालालम्पुरमा शुरू भएको छ। दुई दिवसीय यस सम्मेलनमा व्यापार, सुरक्षा अनि क्षेत्रीय स्थिरतामाथि चर्चा हुनेछ। आयरल्याण्डमा स्वतन्त्र वामपन्थी नेता सुश्री क्याथरिन कोनोले देशको 10औं राष्ट्रपति चुनिएकी छिन् र चक्रवात मोन्थाको कारण आन्ध्र प्रदेश हाई अलर्टमा छ। यस चक्रवातको असरले दक्षिण पूर्वी बंगालको खाड़ीमा 27, 28 र 29 अक्टूबरको दिन तीव्र हावासहित मुसलधारे वर्षाको आशंका छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, छठको महापर्व संस्कृति, प्रकृति अनि समाजबीचको गहिरो एकताको प्रतीक हो। आकाशवाणीबाट प्रसारित मन की बात कार्यक्रममा आज प्रधानमन्त्रीले छठको अवसरमा सबैलाई विशेष रूपले बिहार, झारखण्ड अनि पूर्वाञ्चलका नागरिकहरूलाई शुभकामना दिनुभयो। उहाँले भन्नुभयो, समाजका प्रत्येक वर्गले छठ घाटहरूमा एकसाथ आएर भारतको सामाजिक एकताको सबैभन्दा सुन्दर उदाहरण प्रस्तुत गरेका छन्।
छठ का महापर्व संस्कृति, प्रकृति और समाज के बीच की गहरी एकता का प्रतिबिंब है। छठ के घाटों पर समाज का हर वर्ग एक साथ खड़ा होता है। मैं छठी मैया को नमन करता हूँ। सभी देशवासियों को, विशेषकर बिहार, झारखंड और पूर्वांचल के लोगों को छठ महापर्व की शुभकामनाएं देता हूँ।
श्री मोदीले भन्नुभयो, पूरा देश उत्सवको भावनामा डुबेको छ अनि श्रद्धा, स्नेह तथा परम्पराको संगम देखिएको छ। श्री मोदीले भन्नुभयो, अपरेशन सिन्दूरले प्रत्येक भारतीयलाई गौरवान्वित बनाएको छ। उहाँले यस साल एक समय माओवादी आतंकले प्रभावित क्षेत्रहरूमा पनि खुशीको दियो बलेको बताउनुभयो।
ऑपरेशन सिंदूर ने हर भारतीय को गर्व से भर दिया है। इस बार उन इलाकों में भी खुशियां के दीप जलाए गए जहां कभी माओवादी आतंक का अंधेरा छाया रहता था। लोग उस माओवादी आतंक का जड़ से खात्मा चाहते हैं जिसने उनके बच्चों का भविष्य संकट में डाल दिया था।
प्रधानमन्त्रीले वस्तु अनि सेवा कर जीएसटी बचत उत्सवलाई लिएर नागरिकहरूले देखाएको उत्साहमा खुशी व्यक्त गर्नुभयो। चाडहरूको मौसममा स्वदेशी वस्तुहरूको व्यापक खरिदलाई लिएर उहाँले खुशी जताउनुभयो।
जीएसटी बचत उत्सव को लेकर भी लोगों में बहुत उत्साह है। इस बार त्योहारों में एक और सुखद बात देखने को मिली। बाजारों में स्वदेशी सामानों की खरीदारी जबरदस्त तरीके से बढ़ी है। मैंने अपने पत्र में खाने के तेल में 10% की कमी करने का भी आग्रह किया था। इस पर भी लोगों ने बहुत सकारात्मक रुख दिखाया है।
प्रधानमन्त्रीले स्वच्छताको प्रयासहरूसित सम्बन्धित देशका विभिन्न शहरहरूका केही प्रेरक कथाहरूको उल्लेख गर्नुभयो, जसमा छत्तीसगढ़को अम्बिकापुरमा प्लास्टिकको फोहोरको सफाईका लागि शुरू गरिएको पहलको उदाहरण दिनुभयो। सरदार वल्लभभाई पटेलको जयन्ती 31 अक्टूबर सम्बन्धमा श्री मोदीले भन्नुभयो, प्रत्येक वर्ष गुजरातको एकता नगरमा स्ट्याचु अफ युनिटी नजिक विशेष समारोह आयोजित गरिन्छ। उहाँले भन्नुभयो, सरदार पटेलको 150औं जयन्ती पूरा देशका लागि विशेष छ। प्रधानमन्त्रीले खेड़ा सत्याग्रह र बोरसाद सत्याग्रह सहित अनेक आन्दोलनहरूमा सरदार पटेलको योगदानलाई आज पनि याद गरिने बताउनुभयो। श्री मोदीले ओडिसाको कोरापुट कफीबारे बात गर्नुहुँदै कोरापुट कफीको स्वाद अद्भुत रहेको अनि यसको खेतीले क्षेत्रवासीलाई लाभ भइरहेको बताउनुभयो। श्री मोदीले कोरापुट कफीलाई ओडिसाको गौरव बताउनुभयो। बिहार विधानसभा चुनावमा मतदाताहरूलाई आफ्नो पक्षमा आकर्षण गर्न विपक्षी अनि सत्तारूढ़ गठबन्धनले धेरै वाचाहरू गरिरहेको छ। महागठबन्धनका मुख्यमन्त्री पदका उम्मेद्वार तेजस्वी प्रसाद यादवले आज पटनामा भन्नुभयो, यदि उनको सरकार सत्तामा आए पञ्चायती राज प्रतिनिधिहरूलाई 50 लाख रूपियाँको बीमा कभरेज प्रदान गरिनेछ।
उहाँले यो पनि घोषणा गर्नुभयो, मुखिया, सरपञ्च अनि अन्य पंचायत प्रतिनिधिको मासिक वेतन दोब्बर गरिनेछ। श्री यादवले भन्नुभयो, पूर्व पंचायत प्रतिनिधिहरूका लागि पेन्सन योजना शुरू गरिनेछ। उहाँले सार्वजनिक वितरण डीलरहरूको वेतन अनि कमिशन बढ़ाउने बाचा गर्नुभयो। यसैबीच भाजपाका वरिष्ठ नेता अनि केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, केवल एनडीएको डबल इन्जन सरकारले मात्रै बिहारलाई विकासको मार्गमा लान सक्नेछ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदी अनि मुख्यमन्त्री नीतिश कुमारले एक नयाँ बिहार निर्माणको सपना देखेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णन 2 दिनको यात्राको निम्ति सेशल्स प्रस्थान गर्नुभएको छ। उहाँ सेशल्सका नवनिर्वाचित राष्ट्रपति डाक्टर प्याट्रिक हर्मिनीको शपथ ग्रहण समारोहमा सामेल हुनुहुनेछ। यस अवधि उहाँले डाक्टर हर्मिनीलाई भारतको तर्फबाट शुभकामना दिनुहुनेछ अनि दुई देशबीच घनिष्ठ अनि दीर्घकालिक सम्बन्धलाई पुष्टि गर्नुहुनेछ। दक्षिण पूर्व एसियाई देशहरूका संगठन आसियानको वार्षिक शिखर सम्मेलन आजदेखि मलेसियाको क्वालालम्पुरमा शुरू भएको छ। 2 दिवसीय यस सम्मेलनमा व्यापार, सुरक्षा अनि क्षेत्रीय स्थिरतामाथि चर्चा हुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प सहित धेरै प्रमुख वैश्विक नेता यस सम्मेलनमा भाग लिनेछन्। केन्द्रशासित प्रदेश जम्मू कश्मीरले आज आफ्नो विलय दिवस मनाइरहेको छ। वर्ष 1947मा आजकै दिन जम्मू कश्मीर प्रदेशका तत्कालीन शासक महाराजा हरि सिंहले विलय पत्रमा हस्ताक्षर गरेका थिए। यसका साथै जम्मू कश्मीर औपचारिक रूपमा भारतीय संघमा सामेल भएको थियो। सम्झौतापछि राज्यको विलय 27 अक्टोबर 1947 देखि प्रभावी भएको थियो। यो निर्णय त्यस समय लिएको थियो जब पाकिस्तान समर्थित कबायली आक्रमणकारीहरूले जम्मू कश्मीरमा आक्रमण गरी त्यहाँको सम्प्रभुतालाई चुनौती दिइरहेको थियो। राज्यको लागि आजको दिन एक ऐतिहासिक अवसर हो अनि यसले राष्ट्रिय एकता, देशभक्ति तथा जम्मू कश्मीरको भारतमा एकीकरणको प्रतीकको रूपमा मनाइने गरिन्छ। वस्तु अनि सेवा कर बचत उत्सवको लाभ समाजका सबै वर्गहरूसम्म पुगिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 22 सितम्बरमा यसको शुरूआत गर्नुभएको थियो। आज हामी तपाईहरूलाई बताउनेछौ कि अघिल्लो पीढ़ीको जीएसटी सुधारहरूले कसरी उत्तर प्रदेशको अर्थव्यवस्थामा तेजी आइरहेको छ।
नए जीएसटी सुधार उत्तर प्रदेश के किसानों, कारीगरों, छोटे व्यवसायों और स्थानीय उद्योगों के लिए महत्वपूर्ण साबित हुए हैं। खिलौनों और लघु शिल्प वस्तुओं पर जीएसटी 12% से घटाकर 5% कर दी गई है, जिससे राज्य के हस्तशिल्प और खिलौना निर्माण समूहों को काफी लाभ मिला है। इसी प्रकार 2500 रुपए तक की कीमत वाले चमड़े के सामान पर केवल 5% जीएसटी लगने से अब कानपुर और आगरा के चमड़ा उद्योगों के व्यापार में भी बढ़ोतरी हुई है। इसके अलावा पीतल के बर्तनों पर जीएसटी 12% से घटकर 5% करने से एमएसएमई की लाभप्रदता को बढ़ावा मिला है और कारीगरों के रोजगार में स्थिरता आई है। वहीं।
आयरल्याण्डमा स्वतन्त्र वामपन्थी नेता सुश्री क्याथरिन कोनोली देशको 10औं राष्ट्रपति चुनिएकी छन्। उहाँले आफ्नो प्रतिद्वन्दी हिथर हम्फ्रिजलाई पराजित गर्नुभयो। सुश्री कोनोली 2016मा गलवे वेस्टका सांसद हुनुहुन्थ्यो। यसका साथै उहाँ संसदको उपाध्यक्ष पनि रहनुभयो। आधिकारिक परिणाम अनुसार आयरल्याण्डमा क्याथरिन कोनोलीलाई राष्ट्रपति पदका लागि व्यापक समर्थन प्राप्त भएको छ। चक्रवात मोन्थाको कारण आन्ध्र प्रदेश हाई अलर्टमा छ। यस चक्रवातको असरले दक्षिण पूर्वी बंगालको खाड़ीमा 27, 28 र 29 अक्टोबरको दिन तेज हावासहित मुसलधारे वर्षाको आशंका गरिएको छ। राज्य सरकारले जानमालको नोक्सानलाई कम गर्न तयारी तीव्र गरेको छ। धेरै जिल्लाहरूमा प्रशासनले आगामी 3 दिन स्कूलहरूमा छुट्टी घोषित गरेको छ। राज्यको गृह अनि आपदा प्रबन्धन मन्त्री वाङ्गलापुडी अनिताले आज ताडेपल्लीमा अधिकारीहरूसित समीक्षा बैठक गर्नुभएको छ। उहाँले सबै विभागहरूलाई सतर्क रहने निर्देश दिनुभएको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, छठको महापर्व संस्कृति, प्रकृति अनि समाजबीचको गहिरो एकताको प्रतीक हो। दक्षिण पूर्व एसियाई देशहरूको संगठन आसियानको वार्षिक शिखर सम्मेलन आजदेखि मलेसियाको क्वालालम्पुरमा शुरू भएको छ। 2 दिवसीय यस सम्मेलनमा व्यापार, सुरक्षा अनि क्षेत्रीय स्थिरतामाथि चर्चा हुनेछ र चक्रवात मोन्थाको कारण आन्ध्र प्रदेश हाई अलर्टमा छ। यस चक्रवातको असरले दक्षिण पूर्वी बंगालको खाड़ीमा 27, 28 र 29 अक्टोबरको दिन तीव्र हावासहित मुसलधारे वर्षाको आशंका गरिएको छ। समाचार पूरा भयो।
अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।